जहीँ तहीँ लुटतन्त्र छ, जहीँ तहीँ भ्रष्टाचार छ, जहीँ तहीँ तपाईँको बलात्कृत भइरहेछ, सानो नानीदेखि लिएर ठुलो उमेरका महिलाहरू बलात्कृत भइरहेछ, शोषण दमनमा परेको छ। अर्को राजा जस्तो यिनीहरूले व्यवहार गर्दैछन्। लोकतन्त्रमा बोल्ने पनि ब्यान्ड लागेको। राज्यसँग हामीले लड्नको लागि राष्ट्रिय क्रान्ति मुक्तिको बाहेक अर्को कुनै उपाय छैन। मधेसवादी चिन्तनमा खर्रो उत्रिने नेता भनेको राजेन्द्र महतो हो। जबसम्म राज्यको नीति और नीति राम्रो हुन सक्दैन तबसम्म तपाईँको यस्ता कयौँ कल कारखानाहरू बन्द भएको छ।
दर्शकबिन, यतिखेर हामी धनुषाको जनकपुरमा छौँ र यो जनकपुरको खास गरेर अहिलेको स्थिति र परिस्थितिलाई समेटेर हामी विशेष कुराकानी गर्नेछौँ। आज हामी समक्ष हुनुहुन्छ संजय कुमार चौधरीजी, जुन यो विगतको दिनमा लोसपाको केन्द्रीय सदस्य समेत उहाँ हुनुहुन्थ्यो र अहिले राष्ट्रिय मुक्ति अभियानको संयोजक हुनुहुन्छ। र खास गरेर कुरा गरौँ भने अहिले यो मध्य प्रदेशको राजनीति एकदमै संवेदनशील बनेको छ, किनकि राजनीतिमा पनि बेग्लै हुन्छ, किनकि राज अब यस्तो राज गर्छ जुन थाहै हुँदैन जनतालाई र यस्तो नीति बनाउँछ जुन नीति जनतालाई, जुन जनता अपेक्षा राखेको हुन्छ त्यो अपेक्षा चाहिँ हुन्न। त्यही सम्बन्धमा आज हामी विशेष कुराकानी गर्नेछौँ। सबभन्दा पहिले हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिलेको अवस्था हेर्दाखेरि यो मध्य प्रदेशको तपाईँलाई कस्तो अनुभव भइरहेछ त?
होइन, मध्य प्रदेशको भन्दा पनि अहिले देशकै राजनीति अवस्थाहरू चाहिँ अन्यलमा छ। जनताले सोचेका, चाहेका, इच्छा अनुसारका राज्यबाट त्यस्ता चाहिँ अनुभूति पाइरहेको छैन। यहाँ तीन तहको सरकार छ, तपाईँको केन्द्रीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। त्यो तिनटै तहको सरकारबाट कुनै किसिमको अनुभूति पाइरहेको छैन। राज्यको उपस्थिति चाहिँ जनताले बुझिरहेको छैन, जसका कारण राज्यबाट जनताले चाहेका सबै एक्टिभिटीहरू अन्यलमा परे जस्तो देखिन्छ।
खास गरेर कुरा गरौँ भने अहिले यो देशमा मिटर ब्याजीको, यो मिटर ब्याजी अब तपाईँहरूको अब एउटा अभियान जुन छ त्यो अभियानमा यो मिटर ब्याजी परिरहेको छ कि छैन?
निश्चित रूपमा जुन मिटर ब्याज सम्बन्धी ऐन ल्याएको छ नि, अनुचित लेनदेन, त्यो भित्र चाहिँ पीडित पर्ने, पीडक र पीडित दुइटै चाहिँ हाम्रो सरोकारको विषय हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हर एक नागरिकको समस्याका समाधान र नागरिकका समुचित व्यवस्थापन गर्ने दायित्व हरेक राजनीतिक कर्मीको हुँदो रहेछ।
अहिले जुन तपाईँहरूको अभियान चलिरहेको छ यो खास गरेर जनकपुरमा अहिलेसम्म गर्नुभएको छ कि छैन? जुन कि देशैभरि अहिले तपाईँको जुन अध्यक्ष हुनुहुन्छ राजेन्द्र महतोजी, अब उहाँको कथन अनुसार यो तपाईँलाई लाग्छ त्यो जनताले उहाँको कुरा बुझ्छन् त?
अब यस्तो छ के, जनताले जुन चिज खोजिरहेको छ, जनता जहाँबाट निराश भएको छ, हामी त्यही ठाउँमा उभिएर काम गर्दैछौँ। के छ भन्दाखेरि राज्यबाट अपहेलित भएका समुदायहरू, राज्यबाट अपहेलित भएका वर्गहरू, राज्यबाट अपहेलित भएका जातिहरू, त्यो सबैलाई हामीले अगोटेर समेटेर हामीले एउटा राष्ट्रिय मुक्ति अभियानका यो क्रान्ति सुरु गरेका छौँ। अनि यो क्रान्तिमा के छ भन्दाखेरि हाम्रो उद्देश्य नै जस्तो तपाईँको सीमान्तकृत वर्ग भयो, अति सीमान्तकृत वर्ग भयो, जनजाति भयो, मधेसी भयो, थारू भयो, आदिवासीहरू भयो लगायतका विभिन्न जातिहरू, जस्तो अब तपाईँको चेपाङ जातिहरूको नाम सुन्नुभएकै होला, गन्धर्व जातिहरू छन् होइन, राउटे जातिहरू छन्, अनि तपाईँको बाँतर जातिहरू छन्। यिनीहरूलाई राज्यले एउटा भोटरका रूपमा मात्रै प्रयोग गर्यो, तर यिनीहरूका भोट त लियो, ती बनेका संविधान सात सातचोटि संविधान यहाँ संशोधन भयो, दुई दुईचोटि संविधान सभाका चुनावै भयो, तर त्यो सबै संविधानका पाना धाराहरूमा यिनीहरूलाई अगट्न सकेको छैन, यिनीहरूका अधिकारलाई अगट्न सकेको छैन। भू राजनीति गर्ने व्यक्तिहरूलाई, भूसत्तामा बस्ने व्यक्तिहरूलाई राज्यका सत्तासम्म पुगाउनु पर्ने दायित्व बन्छ नि त। अब एक्लै एकल चिन्तनका नेतृत्व भइरहेछ यो देशमा, एकल वर्गका व्यक्तिहरूले राज गर्दैछन् जुन चाहिँ मुठीभरिमा छ। अनि हामी पुरै ढकियाभरि मान्छे छौँ, तर त्यो सबैमा शासन व्यवस्थाहरू यिनीहरूले आफ्नै ढङ्गको लादिएर गरिरहेको छ, जुन चाहिँ असहज र अपच छ। अब यहाँ हेरौँ न, राई छन्, लिम्बू छन्, तपाईँका तमाङहरू छन्, भोटेहरू छन्, कामी छन्, दमाई छन्, सार्की छन्, लगायतका अन्य समुदायहरू छन्। राज्यको के त दायित्व? खालि भोट लिने मात्रै दायित्व हो र तिनीहरूको अधिकार, तिनीहरूका पहिचानहरू चाहिँ दिनुपर्ने होइन? तिनीहरूको संस्कृतिहरूलाई उजागर गर्नु दायित्व छैन? राज्यका अनुभूति नै पाइरहेको छैन। यो देशको नागरिक भएपछि देशको गैर नागरिक जस्तो व्यवहार गर्नु भनेको यो त पुरै निरङ्कुशता हो नि त। हामीले राजा यो देशमा फ्याल्यौँ, राजाका शासन हामीले मन पराएनौँ, जनताले सबैले त्यहीँ हटायो। अब अर्को राजा जस्तो यिनीहरूले व्यवहार गर्दैछन्, हामीले जे भन्छौँ त्यही हुनुपर्छ, हामीले बोलेकै हुनुपर्छ। इभेन यहाँसम्म लोकतन्त्रमा बोल्ने पनि ब्यान्ड लागेको। लोकतन्त्रको अर्थ के? हरेक एक नागरिकको आवाज बुलन्द हुनुपर्ने, त्यसका सरोकारका विषयहरू बुलन्द हुनुपर्ने, राज्यले घाँस बाँस कपास शान्ति सुव्यवस्था दिनुपर्ने नि त। खै त राज्यले दिएको छ र? झन् अशान्ति दिएको छ, जहीँ तहीँ लुटतन्त्र छ, जहीँ तहीँ भ्रष्टाचार छ, जहीँ तहीँ तपाईँको बलात्कृत भइरहेछ, सानो नानीदेखि लिएर ठुलो उमेरका महिलाहरू बलात्कृत भइरहेछ, शोषण दमनमा परेको छ। अनि त्यसले गर्दाखेरि हामीले यो अबको पालो, अब अर्को विकल्प छैन। राज्यसँग हामीले लड्नको लागि राष्ट्रिय क्रान्ति मुक्तिको बाहेक अर्को कुनै उपाय छैन।
अब तपाईँको विगतको दिनमा लग्न चाहन्छु, तपाईँ मेडिकल लाइनको राजनीतिमा आउनु तपाईँको लक्ष्य के हो त?
म त अब के छ भन्दाखेरि म पढ्दाखेरि नै 9 क्लासदेखि नै म तपाईँको राजनीति इन्ट्रेस्टेड भएको मान्छे हो। मेरो घरमा मेरो ठुलो दाइ राजनीतिबाटै जुड्नु भएको थियो र उहाँबाट नै प्रेरित भएर म राजनीतितिर, त्यसमा पनि तपाईँको के छ भन्दाखेरि राष्ट्रलाई सुशासन व्यवस्था कायम गर्नलाई, राष्ट्रमा राम्रो एउटा वैकल्पिक रूपमा जनताका सम्पूर्ण सेवा सुविधा, काम र अधिकार र पहिचान दिलाउने राजनीति बाहेक अर्को विकल्पै रहेन। त्यसका कारणले राजनीतिमा हरेक व्यक्तिलाई होमिनुपर्छ, हरेक व्यक्तिलाई चासो राख्नुपर्छ, हरेक व्यक्ति लाग्नुपर्छ। फिल्ड जुनसुकै होस्, डाक्टर होस्, इन्जिनियर होस्, होइन कुनै पनि पेसाकर्मी होस्, तर देशलाई सबैभन्दा पहिला आत्मसात गर्नुपर्छ। देश बलियो भए हामी बलियो हुन्छौँ, देशका नीति बलियो भए हामी बलियो हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो नियत राष्ट्रलाई राम्रो बनाउनलाई हामीले चाहिँ राजनीतिमा होमिनुपर्छ, लाग्नुपर्छ।
तपाईँ एउटा कुरा भनिदिनुहोस् त, राजेन्द्र महतोज्यूले अहिलेसम्म के यस्तो राम्रो काम गरेको हो र जनताले चाहिँ उहाँमाथि विश्वास गर्ला?
एकदम एकदम यो एकदम बडो चाख लाग्दो कुरो भन्नुभयो। के छ भन्दाखेरि हाम्रो यो राष्ट्रिय मुक्ति क्रान्तिका अहिले संयोजक हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँको सबैभन्दा पहिला सद्भावना पार्टीका अध्यक्ष भएर उहाँले काम गर्नुभयो। त्यो काम गर्ने क्रममा उहाँ चाहिँ सद्भावना पार्टी हुँदा नै जनजातिहरूलाई, मधेसीलाई, थारूहरूलाई यिनीहरूका अधिकार गुमेको छ, यिनीहरूको अधिकार सुनिश्चित हुनुपर्छ, राज्यबाट दमन भएका छ, शोषण भएको छ, उत्पीडनमा परेका छ, ती सबै समुदायलाई लिएरै हिँड्नु भएको थियो पहिले पनि। त्यसपछि सबै जनताको एउटा माग थियो कि मधेसी दलहरू टुक्रा टुक्रामा छन्, अब यो दलहरू एकत्रित भएर एउटा पार्टी बनिनु पर्यो। अनि उहाँले धेरै प्रयास गरेर उहाँले 6वटा पार्टीलाई मिलाएर एउटा राजपा बनाउनु भयो। राजपा बनाउँदा पनि उहाँले आफ्नो पदीय गरिमाको दायित्व सबै बिर्सेर उहाँ धेरै पछाडिको लाइनमा पनि काम गर्न तयार हुनुभयो र राजपा बनाउँदा एउटा संयोजकको पनि तोक्नुभयो, पार्टीका एउटा अध्यक्ष तोक्नुभयो, जबकि आफै एउटा अध्यक्ष हुनुहुन्छ, आफै एउटा मुभमेन्ट गर्नुभएको थियो, आफै एउटा मधेसवादी चिन्तनमा खर्रो उत्रिने नेता भनेको राजेन्द्र महतो हो। यसमा कुनै दुईमतको कुरो छैन। हामी त्यसको अनुयायी छौँ भन्दा पनि हामीलाई एकदम गर्वै लाग्छ है। अनि त्यतिखेर के भयो भन्दाखेरि राजेन्द्र महतोलाई यो भएन कि म अध्यक्ष छु, मै अध्यक्ष हुनुपर्छ, उहाँले त्याग दिनुभयो त्यो ठाउँमा, अरूलाई अध्यक्ष बनाउनु भयो। सबैले भन्यो पालो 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 अध्यक्ष बन्दैछन्, यसले गर्दाखेरि पार्टी फस्ट्याउन सकेन, पार्टीको सङ्गठनमा आघात पुग्यो। अनि त्यसले गर्दाखेरि पुनः एउटा अध्यक्ष बनाउनु भयो, तर पनि त्यो पार्टी बन्न सकेन। त्यो पार्टीलाई अरूले चाहिँ भागबन्डाको क्रममा अध्यक्ष पनि पायो, ठाउँ पनि पायो, तर राजेन्द्र महतोले त्यहाँ त्याग दिनुभयो। त्यसपछि फेरि सबैले भन्यन् त्यो अब जसपासँग पार्टी एकीकरण गरौँ, एउटा सिङ्गल पार्टी मधेसको मुभमेन्टमा एउटा पार्टी बनाऊँ। अनि उहाँले त्यहाँ पनि आफ्नो पदीय गरिमा सबै छोडेर त्याग दिएर अनि जसपा बनाउनु भयो, राताराती जसपा बनाउनु भयो। त्यतिखेर उपेन्द्र यादवजीको पार्टी पुरै कोल्याप्स हुँदै थियो, त्यसको पार्टी फुट्ने करारमा थियो। अनि राताराती निशर्त रूपमा उपेन्द्रजीले भन्नुभयो, गुहार माग्नुभयो, अब हामीलाई हाम्रो पार्टी जोगाउनु। अनि त्यसपछि राजेन्द्र महतोजीले एकदम कमर कसेर पार्टीका अन्य साथीहरूलाई सबैले मिलाएर, ती शीर्ष नेताहरूलाई मिलाएर जसपा बनाउनु भयो। सद्भावनाको अधिवेशन हुँदाखेरि त्यत्रो पुरा देशभरिकै मान्छेहरू, हरेक वेशभूषा संस्कृतिका मान्छेहरू त्यहाँ उत्रेको थियो। भनेपछि राजेन्द्र महतोको त्यागै त्याग हो। राजेन्द्र महतो अब पाउने जति सबै ठुलो पद पाइसक्नुभयो। उहाँले राज्यको पाउने पदमा मन्त्रीहरू कतिचोटि बनिसक्नुभयो, उहाँ उप प्रधानमन्त्री पनि बनिसक्नुभयो। उहाँको एउटै निधो छ कि अब मैले गर्नुपर्ने जति पनि काम छ त्यो जनतामुखी काम हुनुपर्छ, जनताका लागि काम गर्नुपर्छ। र गजेन्द्र बाबुले जसरी काम गर्नुभयो, गजेन्द्र बाबुको अहिले मन मस्तिष्कमै मान्छेले फोटोहरू राखेको छ, घर घरमा फोटो राखेको छ। अब राजेन्द्र महतोजी त्यस्तो हिसाबले, त्यस्तो विचारले काम गरिदिनुहुन्छ। अब उहाँले नेता तयार गर्नुहुन्छ, उहाँले त्यस्तो नेता तयार गर्नुहुन्छ जो चाहिँ दमन शोषण उत्पीडनमा परेको छ, त्यो व्यक्तिहरूलाई तपाईँको भूसत्ताबाट तपाईँको राज्य सत्तासम्म पुगाउने उहाँ काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि राजेन्द्र महतोजीको ठुलो त्याग छ। हामी राजेन्द्र महतोमाथि गर्व गर्दैछौँ। उहाँले ठुलो मुद्दा उठाउनु भएको छ, जुन चाहिँ बहुल राष्ट्रको मुद्दा ल्याउनु भएको छ। त्यो बहुल राष्ट्रको मुद्दा ल्याएर, स्वदेशवादका मुद्दा ल्याएर, सामुदायिक समाजवादका मुद्दा ल्याएर एउटा ठुलो चुनौतीका साथ राज्यसँग सिङ्गल लड्नलाई तयार हुनुभएको छ उहाँ।
तपाईँ एउटा कुरा भनिदिनुहोस् त, राजेन्द्र महतोज्यू यदि पार्टी जुन विस्तार रूपमा यदि राम्रो खोल्नुभयो भने तपाईँ कुन क्षेत्रबाट लड्नुहुन्छ?
अब के छ भन्दाखेरि नेताको त कुनै खास क्षेत्र त हुँदैनन्, तर पार्टीले त्यतिखेर जतिखेर जहाँबाट जिम्मेवारी दिन्छ, म एउटा सिपाही भएर त्यो क्षेत्रबाट म काम गर्छु। किन मैले काम गर्ने भनेको अधिकांश हुन त अब मेरो घर म स्थानीयको हिसाबले धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छु म, होइन? तर मलाई साथीभाइ र पार्टीले मलाई जिम्मेवारी जुन ठाउँबाट जसरी भन्नुहुन्छ, चुनाव लड भन्नुहुन्छ म चुनाव लड्छु, चुनाव नलड भनेपछि म लड्दिनँ, तर जहाँबाट मलाई लडाउनुहुन्छ म त्यहाँबाट लड्न तयार छु, आफूलाई प्रिपेयर बुझ्दैछु।
अनि यो धनुषा क्षेत्र नम्बर 3 त ठुलै हो नि त, र ठुलै होइन, यहाँ एकदम अब द्वन्द्व जस्तै हुन्छ नि त।
अब यस्तो छ, यो तपाईँको नेपालको राजधानी काठमाडौँ र अर्को राजधानी जनकपुर धाम, सबैको आँखा यहाँ हुन्छ। अधिकांश तपाईँको बौद्धिक सर्कलको यो ठाउँ, त्यसमा पनि जनकपुर धाम भनेको आजदेखि होइन, सदियौँदेखि हरेक युगदेखि तपाईँको यो एउटा बौद्धिक ठाउँ मानिएको छ। यहाँ विभिन्न तपाईँको तपस्वीहरू तपस्या गर्ने, यहाँ विदुषीहरू आएर यहाँ चाहिँ तपाईँको संवाद गर्ने, सत्सङ्ग गर्ने ठाउँ, यहाँका एक से एक विद्वान ज्ञानीहरूको ठाउँ मानिएको छ। त्यो ठाउँमा म जन्मेको छु र त्यो ठाउँमा राजनीतिक प्रतिस्पर्धा गर्नलाई पनि यहाँका जनसमुदायका माया स्नेह र मेरो कर्मले, मेरो ल्याकतले भ्याएसम्म भएका क्षमतालाई मैले जनताका बिचमा परोस्न सक्यो भने, म सन्देशबारीका रूपमा दिन सक्यो भने, यहाँ उपहारैको रूपमा मैले दिन सक्यो, गर्न सक्यो भने म आफूलाई गौरवशाली मान्ने छु।
अन्तमा तपाईँ यो भनिदिनुहोस् त, अब तपाईँहरूको आगामी रणनीति के हो त?
अब हाम्रो के छ भन्दाखेरि अब हाम्रो सङ्घर्षको रूपमा हामी जान्छौँ राज्यसँग। हामी एउटै एजेन्डामा छौँ, बहुल राष्ट्र राज्य निर्माण गर्ने, तपाईँको स्वदेशवादलाई स्थापित गर्न र हामीले सामुदायिक समाजवादलाई स्थापित गर्न। हामीले बीपीका समाजवाद हामीले हेऱ्यौँ, त्यसमा चाहिँ के छ भन्दाखेरि जो धनी छ त्यसलाई धनी बनाउँदैछन्, जो गरिब छ त्यसलाई गरिब मात्रै होइन कि त्यसलाई बेरोजगार बनाउँदैछन्। भएभरका युवाहरू तपाईँको विदेश खाडी मुल्कमा पठाइँदैछन् र यहाँ चाहिँ बुढा वृद्ध मान्छेहरू मात्रै बसेको छ। त्यसले गर्दाखेरि सुखी नेपाल, तपाईँको समृद्ध नेपाल यसलाई बनाउनका लागि, सुखी नेपालीका एउटा सपना बनाउनको लागि हाम्रो यो देशमा जबसम्म राजनीतिक स्थिरता आउँदैनन् तबसम्म यहाँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यहाँ गुमिएका कल कारखानाहरू, यहाँका गुमिएका अब जुन चाहिँ अधिकारहरू छन् ती अधिकारहरू स्थापित गर्नका लागि, यहाँ कल कारखानाहरू स्थापित गर्नका लागि, यहाँ स्वरोजगार स्थापित गर्नका लागि, विदेश गएका युवा युवतीहरूलाई स्वदेशमै काम पाउनको लागि हामी नीति निर्माण बनाउँछौँ। राज्यसँग लडेर भए पनि हामी त्यो स्थापित गराउँछौँ। त्यो एजेन्डाका साथ हामी काम गर्दैछौँ।
तपाईँ अन्तमा एउटा अझै जवाब दिइहाल्नुहोस् त, यो चुरोट फ्याक्ट्री जुन थियो अहिले मन्त्रालय अब पुरै कब्जा गरेको अवस्थामा छ नि त, यो पुनः सञ्चालनमा आउँछ कि अब मन्त्रालय नै अब मन्त्रीहरू नै बस्छ?
हेर्नु, अब यो हुन त हरेक जनताको चाखको विषय हो।
तर के छ भन्दाखेरि यहाँ पनि ठुलो षड्यन्त्र गरेको छ राज्यबाट। यहाँ तपाईँको 5000 भन्दा बढी कर्मचारी काम गर्दै थियो र थुप्रैका घर परिवार त्यहाँबाट चलिरहेको थियो, जसका कारण जनकपुरको बिजनेस व्यापार सबै राम्रो भएको थियो। तर यहाँ तपाईँको जुन सत्ता शासनमा बसेका नस्लीय चिन्तनका व्यक्तिहरू छ, जुन मधेस चाहिँ एकदम उँभो लाग्दै थियो, त्यसलाई चाहिँ रोक्ने प्रयास गरेको छ र त्यहाँबाट धाराशाही गरेर त्यो चुरोट कारखाना पनि तपाईँको बन्द गरेको छ। भनेपछि जबसम्म राज्यको नीति और नीति राम्रो हुन सक्दैन तबसम्म तपाईँको यस्ता कयौँ कल कारखानाहरू बन्द भएको छ, जुट मिलहरू बन्द भएको छ, तपाईँको धागा फ्याक्ट्रीहरू, जुत्ता फ्याक्ट्रीहरू सबै बन्द भएको छ, यो तपाईँको चुरोट फ्याक्ट्री बन्द भएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो यहाँ सरकारकै नीति र नियतमा प्रश्न उठेको छ। त्यही भएर त हामी त्यसका विरुद्ध त लड्दैछौँ।
धन्यवाद सर।
धन्यवाद। धन्यवाद।
अन्तमा जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो विनम्रतापूर्वक जनतालाई एउटा अपिल के छ भन्दाखेरि राष्ट्रिय मुक्ति क्रान्ति अहिले अभियानका रूपमा छन्। यो अभियानको एउटै लक्ष्य के छ भन्दाखेरि जुन चाहिँ उत्पीडनमा परेका समुदाय, जुन चाहिँ सीमान्तकृत वर्गहरू, जुन अति सीमान्तकृत वर्गहरू, जुन लोपन जातिहरू छन्, जुन यहाँ चाहिँ आदिवासी मधेसीहरू छन्, जुन थारू समुदायहरू छन्, राज्यले जुन चाहिँ डिभाइड गर्यो, सबैलाई फुटाएर राख्यो। जस्तो मधेसीलाई चाहिँ यो नेपाली होइन, होइन, जनजातिलाई यो नेपाली होइन जस्तो अनुभूतिहरू गराइयो नि त, फुट डालो शासन गरो भन्ने जस्तो कुरा गर्यो नि त, जस्तो पहाडीको दुश्मन मधेसी, मधेसीको दुश्मन पहाडी जस्तो चिन्तनहरू राखिदियो नि मनमा। त्योहरू नभएर हामीले चाहिँ अब यो राज्यका चहलखेल बुझिसकेको छौँ। त्यसले गर्दाखेरि जनतालाई एउटै हाम्रो अपिल छ, हामी हातेमालो गरेर अबको पालो शोषण दमनमा परेका, उत्पीडनमा परेका समुदायहरू सत्ता शासनमा हामी जानुपर्छ, हाम्रा अधिकार हामीले लेखिनुपर्छ, हाम्रा अधिकारका लागि हामीले काम गर्नुपर्छ भनेपछि एकजुट भएर यो तपाईँको राष्ट्रिय मुक्ति क्रान्तिभित्र चाहिँ सबैजना लाग्नुपर्छ, जुड्नुपर्छ अनि राज्यसँग लडेर भए पनि आफ्नो अधिकार स्थापित गर्नुपर्छ, आफ्नो पहिचानलाई स्थापित गर्नुपर्छ, आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मेरो चाहना र मेरो अपिल यही हो।
यत्रो समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सञ्जय कुमार चौधरीजी। हामी विशेष कुराकानी गऱ्यौँ। बेस त नमस्ते।